दर्शकवृन्द नमस्कार। आज म हाम्रो नेपाल देशमा पनि सेना छ अरे, लाखौं संख्यामा सेना छन् रे भनेर त्यो सेनाहरूलाई चाहिँ तपाईहरु को हो, कसका लागि हो, कहिलेका लागि हो, किन हो, कोबाट चाहिँ सञ्चालित अर्थात् स्थापना गरिएको हो भनेर 5WH क्वेसनमा मलाई प्रश्न सोध्न मन लागेर म यहाँ सकि नसकिकन अस्पतालको बेड उठाएर उपस्थित हुँदैछु। सबैले यो भिडियो सेयर गरेर हाम्रो सेना प्रमुख लगायत सम्पूर्ण सेनाका निकायहरूलाई चाहिँ प्रमुख प्रमुखहरूलाई पुर्याइदिने काम गरिदिनु होला। मरिन्छ भने मरियोस्, आफ्नै सेनाबाट मर्ने हो। म यो भिडियो बोले बापत मलाई कुनै कानुनी रूपले मानहानि आदि इत्यादि केहीको मुद्दा लाग्छ भने म लड्न खेप्न पनि तयार छु, यदि बाँचेछु भने है। गरौँ, नेपाली जनता बोल्ने अहिले हो। सिधा भनेको छ मैले, हाम्रो देशमा सेना छ अरे, सेना कहिलेका लागि, कसका लागि, किन नेपाल सरकारले परिचालन गर्दैन रे अहिले, कसले गर्ने त? यी प्रश्न हामीले अहिले उठाउनुपर्छ। योभन्दा संवेदनशील घडी लगभग मलाई लाग्छ मुलुकमा आउँदैन, किनभने अमेरिकाले चरम आक्रमण गरेको बेला भनेको विश्वका लागि सबैभन्दा खतरा अमेरिकाको आक्रमण पखेला हुन्छ गरिब देशहरूलाई। ती हामीले विभिन्न देशका अहिलेसम्मका इतिहास हेरेर पनि बुझ्नुपर्छ है। व्यापक सेयर गरिदिनु होला। सेनासँग परेको बेहोर्न म तयार छु। हाम्रो अभिभावक हो भने हाम्रो जवाबदेही पनि हुनुपर्छ, हाम्रो संरक्षण पनि गर्नुपर्छ। सुन्नुहोस् दर्शकवृन्द, हाम्रो देशमा सुरक्षा निकाय छन् रे। सुरक्षा निकाय कि असुरक्षा निकाय हो? देश बचाऊ, देश मर्यो, विदेशीलाई हराइदेऊ, हामीलाई जिताइदेऊ, हाम्रो देश बचाउन पाऊँ भनेर सडकमा गएका युवाहरूलाई एक एकजनालाई छुट्याएर मान्छेको घरका गल्लीभित्र लगेर तालिम प्राप्त टाउकामा हेलमेट लगाएका 20 जना पुलिस, खुट्टामा बुट लगाएका, छातीमा फलामका पाप्रा हालेका, हातमा लट्ठी र बन्दुक बोकेका पुलिसले एउटा जनताको छोरालाई गल्लीमा लगेर कुट्दाखेरि बहादुरी पोखे आज मेरो देशका पुलिसले। किन भन्दा अमेरिकालाई जिताउन, नेपालीलाई हराउन। हाम्रो देशको सुरक्षा निकाय हो भने के हो सुरक्षा निकायको काम, कर्तव्य, अधिकार, त्यो बुझोस् कि हामी जनता जान्न चाहन्छौँ है। सेना प्रमुखज्यू, हामीले सोध्नै पर्छ अहिले तपाईँलाई, धेरैतिरबाट सुनि तपाईँहरू बोल्न हुँदैन रे, को बोल्न हुन्छ त देशमा? राज्यको सुरक्षाको प्रमुख जिम्मेवार निकाय बोल्न हुँदैन, हामी बोल्न हुन्छ? हामी जस्ता सर्वसाधारण चाहिँ नडराइकन बोल्ने राष्ट्रको लागि देश बचाउँ भनेर तपाईँहरू जस्तो ज्याङ्गो ज्याङ्गो सबैभन्दा बढी हाइटको, सबैभन्दा ठुला तिग्रा भएको जनशक्ति राज्यले निशुल्क पालेर राज्यका लागि बोल्न नहुने भन्ने कुन कानुनमा लेखाएको छ हामीलाई देखाउनुहोस् त। सेना देशका लागि बोल्न नहुने भए कसका लागि बोल्छ त? अहिले नबोले कहिले बोल्छ त? के को रमिता हो? कानुनमा यदि सेना बोल्न हुँदैन भनेर लेखाएको छ भने त्यो कानुनको विरुद्धमा तपाईँहरू किन जानु भएन? विश्वका सबै देशले देशमा आपतकालीन परिस्थिति आउँदा देशका शासकहरूले उल्टो गर्दाखेरि काम, राष्ट्रघात गर्दाखेरि आपतकालीन परिस्थितिमा चाहिन्छ भनेर तपाईँहरूलाई पालेको हो सेनालाई। जनताको पसिनाले हो, नेताले आफ्नो खल्तीको पैसा खर्च गरेर तपाईँहरूलाई राखेको छैन सेना प्रमुखज्यू। हामी बोल्नुपर्छ अहिले, कहिले बोल्ने? आजसम्म नेपालको इतिहासमा राणाकालीन परिस्थिति र पृथ्वीनारायण शाहको नेपालको एकीकरण अभियानभन्दा पछाडि नेपाल सेनाले उल्लेख्य काम कहिले चाहिँ गरेको छ देश बचाउने भूमिका? त्यो जवाब चाहियो हामीलाई। अब देशको राष्ट्रको यति ठुलो वर्षको खरबौं लगानीको उपलब्धि चाहियो हामीलाई। कहाँ छ त उपलब्धि? तपाईँहरूका लागि खर्ब खर्ब देशले खर्च गर्ने, देश बचाउन जाँदाखेरि जनताका छोराछोरी गएर कुटाइ खानुपर्ने? देश कसले बचाउने जवाब दिनुहोस् हामीलाई, हामी त्यहाँ जान्छौँ खोजी गर्न। प्रहरी र प्रशासन र आर्मीले देश बचाउँदैन भने कसले बचाउने त देश? देखाइदिनुहोस्, हामी त्यहाँ जान्छौँ गुहार माग्न। है, बोल्नुपर्छ तपाईँहरूले। तपाईँहरू एक शब्द बोल्दा, हामी 100 पटक बोल्दा कसैले गन्ती गर्दैन। पत्रकारहरू पैसाका लागि बोल्छन्, जसले धेरै पैसा दिन्छ तिनीहरूका लागि हैन। हामी पैसा खर्च गर्न सक्दैनौँ। सेना प्रमुख भनेको एक वाक्य बोल्यो भने 100 वाक्य बनाइदिन्छन्। तपाईँहरूको बोलीले आँ गर्दाखेरि जनता दुनियाँलाई अलङ्कार बनाइदिन्छ, तिललाई पहाड बनाइदिन्छ भने राष्ट्रहितका लागि तपाईँहरू बोल्नु नहुने कारण के हो? 5WH question भनेको छु मैले। तपाईँहरू को हो? सेना भनेको के हो? सेनाको काम, कर्तव्य र अधिकार देश र नागरिकको जनताको सुरक्षा गर्ने, सिमानाको सुरक्षा गर्ने भन्दा बाहेक के हो? त्यो बताइदिनुहोस् हामीलाई।
जनता जान्न चाहन्छौँ सेना प्रमुखज्यू, यो बेलामा जान्न चाहन्छौँ। हामी त्यसै मरेका छैनौँ अस्पतालका बेडमा। म एउटा खान नपाएको नागरिक, तपाईँहरूको हातमा त तलब छ सरकारको, है। ती सडकमा गएका सबै बेरोजगार जनताहरू हुन्, हिजो पुलिसले कुटेर पछारेकाहरू। प्रहरीले पनि नेताको रिस पोखेको होला, तर म प्रहरीलाई के भन्छु भने नेताका टाउका फोर्नसम्म जनतालाई जान दिनुहोस् न, किन रोक्नुहुन्छ त? कि तपाईँहरू फुटाइदिनुहोस् नेताका टाउका, कि जनतालाई जान दिनुहोस् है। आर्मीले पनि त्यो गर्नुपर्छ। आर्मी ठुलो ठुलो रमिता हेरेर बस्ने जनताका छोराछोरी कुटेर मार्दा कसका लागि भन्दा अमेरिका जिताउन, नेपाली जनता हराउने। वा सुरक्षा निकाय रे, नेपाल सरकारको सुरक्षा निकाय के का लागि? अमेरिका जिताउन, नेपाली जनतालाई हराउने सुरक्षा निकाय। त्यही भइरहेको छ कि छैन? गल्ती बोल्यो भने मलाई कानुनी कारबाहीमा लगिदिनु होला, म दण्ड भोग्न तयार छु भनेको छु। किन भन्दा भोलि विदेशीको दण्ड भोग्नुभन्दा आज छाती खुला र नेपाली सेनाको दण्ड भोगिन्छ। हेर्नुहोस् नि, कसका लागि भनेको थियो? के नेपाली सेनालाई नेपाल सरकारको तलब भत्ता खर्च गरेर हैन, खाद्यान्न सहितको सुविधा दिएर कङ्गो, बुरुन्डी, सोमालियाका लागि पालेको हो? देशको हित र सुरक्षाको लागि कहिल्यै काम लाग्दैन भने बेलायतका लागि लड्दिन पालेको, इन्डियाका लागि लड्दिन मात्रै पालेको हो? नेपाललाई कहिले काम लाग्यो त नेपालको सेना? अघि पनि मैले भने, सबैभन्दा ठुला तिग्रा भएका, सबैभन्दा उच्च हाइट भएका महिला र पुरुष जति भेला गरेर है विदेशीले आक्रमण गरेका बेलामा सबभन्दा शक्तिशाली जनशक्ति चाहिँ फलामको गेटभित्र थुप्रेर टिभीमा रमिता हेरेर बस है, वाइफाईमा युट्युब हेरेर भनेर राखेको नेपाली सेनालाई ब्यारेकभित्र फोर्न सक्नुपर्छ। जब ब्यारेकका ढोका फोरेर राज्यले, राष्ट्रले, यी नालायक शासकहरूले जनताले ठुकेका, जनताले लात्ती हानेका पाँचवटा नेताको विरुद्धमा त्यो गेटको ढोका, ब्यारेकको ढोका फोरेर निस्किन सक्नुहुन्न भने के को सेना हो? हामी निस्किया छौँ, जनता निस्किया छ है। जनता चाहिँ संसद भवनको अगाडिसम्म ढोका फोरेर, पुलिसका गेट फोरेर, गाडी फोरेर गएको छ भने सेनाले चाहिँ आफ्नो ब्यारेकको ढोका खोलेर निस्किन सक्दैन, प्रश्न ठहराउन सक्दैन राष्ट्र, राष्ट्रियता, स्वाभिमानको बारेमा भने के सेना हुन्छ? लागेर बोलेको छ सेना प्रमुखज्यू, तपाईँहरूको आत्माभित्र नेपाल पोलेको छ, नेपालको माटो पोलेको छ नि। हामीले त कसम खाएका थिएनौँ जन्मेर, तपाईँहरूले त राष्ट्र बचाउँछु, देश बचाउँछु माटोको कसम खाएको हो किन? माटोको कसमको टिका लाग्छ कि छैन? कसले गर्ने? देखाइदिनुहोस् कसले गर्छ, त्यहाँ जान्छौँ हामी घर माग्न। होइन भने तपाईँहरू निस्किनुपर्छ। हामीलाई बारम्बार भनेको छ, देश सङ्कटकालीन परिस्थितिमा गयो, चलाइदिनुहोस् राज्य सत्ता। म्यानमारलाई सेनाले बचायो, हरारेमा जिम्बाब्वेमा सेनाले बचायो, विश्वका सबै देश सेनाले बचाएको छ हैन। जुनसुकै देशमा पनि सङ्कटकालीन परिस्थिति आउँदा सेना बाहिर निस्किएको छ भने तपाईँहरू चाहिँ हामी नबोले पनि तलब पाकिहाल्छ भनेर बस्ने? आफ्नो आत्माले राज्य चिन्नुपर्छ नि। तपाईँहरूले तलबका लागि काम गर्ने होइन, जिम्मेवारी त तपाईँहरूले निभाउनु पर्ने ठाउँमा जनताले निभाइदिएछन्। आज तपाईँहरूले गर्ने काम जनताले गरिदिएछन्, तर जनताले कुटाइ खाइदिएछन्। तिनको सुरक्षा दिनुभयो आज तपाईँहरूले। व्यापक सेयर गरिदिनुहोस् है। परेको म बेहोर्छु, तपाईँहरूले केही बेहोर्नु पर्दैन यो बारेमा, मै बेहोर्छु के। अहिले नबोले हामी कहिले बोल्ने? अहिले चाहिँ सेना नबोले आउँदैन भने कहिले आउँछ त बाहिर है? मैले अघि भने कहिलेका लागि, के का लागि, कसका लागि? राष्ट्रसङ्घका लागि, अमेरिकाका लागि, बुरुन्डी र कङ्गो सोमालियाका लागि, कहिलेका लागि? शिवरात्रिमा सेना दिवस मनाउन, मनोरञ्जन गर्नका लागि, नेताहरूलाई चाहिँ सुख सयल मोज मस्ती गरिदिन, ब्याग बोकिदिनका लागि, के का लागि? जनताको सुरक्षा निकाय भनेको को हो त नेपाली जनताको? त्यो देखाइदिनुहोस् क्या हामीलाई। नेपाली जनताले गल्ती गरेका छन् भने कानुन पुर्याएर, कानुनी मापदण्ड पुर्याएर उजुर हालिदिनुहोस् न, अदालतमा मुद्दा हालिदिनुहोस् ती सडकमा जाने जनतालाई। कुट्ने, मार्ने, विदेशीलाई जिताउन। आत्मामा छातीमा हात राखेर सोच्नुहोस् है, तपाईँहरू के गर्दै हुनुहुन्छ सुरक्षा निकायहरूले? विशेष त आर्मीको भूमिका हुनुपर्छ, सशस्त्रको पनि भूमिका हुनुपर्छ है। कठैभरि अमेरिकालाई जिताउन नेपालीलाई हराएको रमिता हेरेर बस्नु भएको छ तपाईँहरू है। हिजो पनि सुनिए नेपाली सेनाले के केमा भूमिका खेल्यो। दरबार हत्याकाण्ड, वीरेन्द्रलाई मारेको दरबार हत्याकाण्ड घटना घटाउनका लागि प्रज्वल शमशेरले भूमिका खेलेको छ, थाहा भएको छ आज हैन। त्यही हो सेनाको भूमिका। अहिलेकोलाई त्यो दोष छैन। हिजो माओवादीले 12 वर्ष नेपाली जनतालाई ढुट्टो काटेर इन्डियालाई जितायो, इन्डियाको आदेशमा नेपाली जनताको लादी काट्यो, दुनियाँलाई बर्बाद पार्यो, दुनियाँका छोराछोरी टुरा पार्यो, दुनियाँलाई काटेर मार्यो, खाडलमा जिउँदै पुरेर मार्यो, दुनियाँ शिक्षकहरूलाई मार्यो, गरी खाने कर्मठ नेपालीहरूलाई टुक्रा टुक्रा पारेर नुन खुर्सानी छरेर मारिदियो प्रचण्डको सेसन्तरले। नेपाली सेनाले ब्यारेकमा बसेर इन्डियाका इन्डियाले पालेका यी नर्कटाहरूलाई सुराकी गरिदिएर नेपाली सेनाका गाडी गाडी चाहिँ एम्बुसमा पारिदियो।
सुराकी कसले गरेर रहेछ? आज हाम्रो ब्यारेकबाट यतिजना सेना गएका छन् है, बाटामा यो ठाउँमा हान्देऊ भनेर माओवादीलाई सुराकी गर्दैछ गिरिजा र नेपालका आर्मीका उच्च पदस्थ व्यक्तिहरूले। ती कुरा आज तीभित्र माओवादीबाट बाहिर आए। के त्यसैका लागि हो त नेपाली जनताको पसिना खर्च गरेर आज देशभरि सेना ब्यारेक खर्च राख्दाखेरि कति खर्च भएको छ हाम्रो? त्यसको उपलब्धि खोज्छौँ अब जनताले। के पायो देशले? खर्च गरे भन्दा बढी लगानी गरे भन्दा बढी प्रतिफल प्राप्त हुनुपर्छ लगानीमा, है? होइन भने के का लागि त? रमिता हेराउनका लागि हो र? जनता बोल्नु हुने, तपाईँहरू बोल्नु नहुने। बोल्नुहोस् ल एकपटक। तपाईँहरू बोल्दाखेरि सरकारले के गर्दो रहेछ? जनताले जोगाइदिन्छौँ। राष्ट्रका लागि बोल्नु भयो भने, बोल्नु भएन भने यसरी जनता आक्रोशित हुनुपर्ने दिन आउँछ। देश त मर्दैछ भने तपाईँहरूसँग हामी डराउने किन? आज तपाईँहरू नबोलेका कारणले, तपाईँहरूको अमुकपनले भोलि हामीलाई विदेशी सत्ताले मार्दैछ भने आज बोलेर तपाईँहरूको हातबाट मर्न चाहन्छौँ हामी। नसकी नसकी हामी बोल्दा हुने, राष्ट्रका लागि तपाईँहरू बोल्न नहुने? बोल्नुहोस्, कुन कानुनले तपाईँहरूलाई बोल्न दिएन? हामी त्यो कानुनलाई सुधार्छौँ। तपाईँहरू सक्नुहुन्न भने, होइन भने देशको सबैभन्दा उच्च सुरक्षा निकायलाई नेताका पाइलाभित्र अनपढ अशिक्षित गँवार विदेशीका एजेन्ट नेताका पैताला मुनि हाल्ने कानुनलाई किन मानेर बस्नुभयो त? तपाईँहरू देशको सेना हो भने संशोधन गर्नु पर्दैन? आक्रामक बन्नु पर्दैन? हामीलाई सम्मान योग्य ठाउँ चाहियो भन्न सक्नु पर्दैन? हामीले भनेका छौँ जनताको आयोग स्थापना गरेर देशको रक्षा र गृह मन्त्रालय सेना र प्रहरीले लिनुपर्छ। कुनै विदेशी दलालका एजेन्ट नेताहरूलाई दिने होइन। यी जनता मारेर, जेल बसेर, प्लेन अपहरण गरेर, ब्याङ्क लुटेर आएका लुटेरालाई रक्षा र गृह मन्त्रालय दिने होइन, सेना प्रहरीलाई दिनु पर्यो भनेर हामी जनताको आयोग लिएर आएका छौँ। हामीलाई साथ दिन सक्नुहुन्छ तपाईँहरू? सक्नुहुन्न। किन भन्दा हामी कसैलाई कमिसन खुवाउन सक्दैनौँ, होइन? तपाईँहरू आज यस्ता अशिक्षित गँवार विदेशी एजेन्टहरूका खुट्टा मोलेर बढुवा खोज्ने? देशलाई सुशासन कसले दिने त? नेता विदेशीको काम गरिदिने, तपाईँहरू तिनै विदेशीका दलालहरूका खुट्टा मोलेर ब्याग बोकेर हिँड्दिने, हामीलाई यही ठाउँमा राखेको छ भनिदिने, संविधानको विरोध पनि नगर्ने, सडकमा विद्रोहमा पनि नआउने भने त्यो सेना सेना हो, त्यो प्रहरी प्रहरी हो। प्रहरीलाई बरु धेरै बाध्यता छ कानुनी रूपमा, सेनालाई प्रहरीको जति ठुलो बाध्यता छैन। राष्ट्र कसले बचाउने भनिदिनुहोस् हामीलाई? हेर्न पाउन एकपटक नेपाली जनताले पनि भोलि पर्सि हामीलाई अमेरिकी आर्मी आएर बुट बजार्यो भने, रगत छाद्नु पर्यो भने पनि, बलात्कृत भयौँ भने पनि, हाम्रा सन्तति मार्यो भने पनि हाम्रो देशको सेनाले सकेसम्म पहल गरेको थियो, लागेन है भनेर तपाईँहरूलाई पनि सम्झिने दिन आओस् न। आज अमुक बनेर भोलि तपाईँहरूलाई चाहिँ तपाईँहरूका विरुद्धमा भोलि हामी आक्रामक बन्नुपर्ने? हामी मात्रै मर्दैनौँ, तपाईँहरूलाई पहिले मार्छ विदेशी शक्ति आउँदाखेरि। विश्वमा हेरेर हामीले सिक्यौँ, तपाईँहरू सिक्नुहुन्न? कस्तो छ यहाँ विवेक? राष्ट्रका लागि कति सम्झिनु भएको छ भन्नुहोस् त, सार्वजनिक जवाब दिनुहोस् त। नेपालका लागि के के गर्नुभयो आजसम्म? लगानी बराबरको प्रतिफल के के दिनुभयो? अब नेपाल बचाउन के सोध्छ? एमसीसी बारेमा नेपाल सेनाले सोच्नै पर्छ। पब्लिकले दिएको, दुनियाँले दिएको जवाब ठिक छ कि बेठिक छ भन्नुहोस्। एमसीसी ठिक छ भने ठिक छ भनेर भनिदिनुहोस् जनतालाई, है। बेठिक छ भने बेठिक छ भनेर बोल्न सक्नु पर्यो। एमसीसी बेठिक छ भनेर तपाईँहरूको दिमागमा लागेको छ भने किन चुपचाप बस्नुहुन्छ? ठिक छ भनेर लागेको छ भने किन चुपचाप बस्नुहुन्छ? त्यो जवाब जनता जान्न चाहन्छन्। अब यहाँ कसले दिन्छ त यसको जवाब? यस्तो हुन्छ? सबभन्दा ज्याङ्गो ज्याङ्गो जनशक्तिलाई राज्यले घिउ तेलले पोसेर राखेर चाहिँ राज्यलाई आपत पर्दाखेरि रमिता हेरेर भित्र थुङ्गिएर बस भनेर राज्यले त त्यो भनेर बनाइराख्यो होला, होइन? यी विदेशी एजेन्ट नेताहरूले त। तर यी एजेन्ट भनेका 3 वर्षका हुन्, अबका 5 महिनाका हुन्। यिनीहरूसँग डराउने सेना सेना हुन्छ? म्याक्सिमम टिके 5 वर्ष टिक्ने नेतासँग डराउने सेना कहिल्यै सेना हुँदैन। सेनाले नेता फाँडेर राष्ट्रको सार्वभौमिकताको अस्तित्व बचाउन सक्नुपर्छ। सकेन भने त्यो सेना के को सेना? नेपालमा त सेनाले पुलिसले गर्ने काम त सबै जनताले, बेरोजगार जनताले नखाई भोका पेटले गरेर गरिदिएका छन्, कुटाइ खाएका छन् राष्ट्र बचाउन खोज्दाखेरि, है। अलिकति सोच्नुहोस्, तपाईँहरूले हिजो जनताका छोराछोरीका टाउकामा हानेको लाठी भनेको भोलि तपाईँहरूका लादी गुदी गर्ने शासन ल्याउन लाग्यो, है। त्यो दिन नआओस् भन्नका लागि तपाईँहरूले जस्तो तरिकाले सक्नुहुन्छ रणनैतिक रोल पनि त खेल्नुपर्छ। के सिकाउनु भयो आजसम्म जनतालाई? विदेश पठाउनु भएन? कतिवटा देश बचाइदियो नेपाली सेनाले। आफ्नो देश बचाउनु भयो? मेरो देशको सिमाना र भूगोल बचाउनु भयो? मेरा देशका जनताले कुटाइ खाँदा बचाउनु भयो? जनता जान्न चाहन्छन्। गरेको प्रश्न, जे भोग्नुपर्छ म बोले बापत कानुनी कारबाही भोग्न तयार छु, मैले बेलैमा पनि भनेको छु। विश्वबाट उठाइदिनुहोस् प्रश्न, यही बेला हो हामीले उठाउने। किन डराउँछौ? नेपालीसँग नडराउ। नेपालीसँग डराएको चाहिँ हामीले भोलि भोग्नुपर्नेछ। कसो गर्नु पर्दो रहेछ विदेशीबाट भनेर। आज विश्वका ती अफगानिस्तानका दुनियाँ जनताले प्राइभेट ब्याङ्कले टन्नै ब्याज दिन्छ र उनीहरू प्राइभेट ब्याङ्कमा राखेका पैसा जति उनीहरूको सरकारी ब्याङ्क रित्तो बनाएर प्राइभेट ब्याङ्क भरे सबै हेलिकप्टर प्लेनमा अमेरिका पैसा उडाएर एकैचोटि हाहाकार बनाइदियो। आज त्यहाँका धनीमानीले सबै ब्याङ्क रित्तै छ। कुनका छोराछोरी ओछ्यानमा रोइरहेछन्, कुनका बाबुआमा प्लेनमा झुन्डेर कुन देशमा पुगे, त्यही खोजेको होइन। यहाँका आर्मी प्रहरीका उच्च पदस्थ त पुग्नु होला विदेशमा, सुरक्षा होला। भोलि पिसिने र मिचिने भनेको त्यो आर्मीभित्रका पनि तल्ला पदस्थले हो। विदेशीसँग लड्नुपर्ने, जुझ्न जानुपर्ने, गोली खानुपर्ने, मर्नुपर्ने त्यो आर्मी र पुलिसभित्रका तल्ला पदकाले हो। विद्रोह गर्नुहोस् आफ्नो टिमभित्र, प्रहरीले पनि टिमभित्र विद्रोह गर्नुहोस्, आर्मीले पनि टिमभित्र विद्रोह गर्नुहोस्, हामी जनताले पनि हाम्रो राज्यभित्र विद्रोह गरिरहेका छौँ है, अनि देशलाई बचाउन सकिन्छ। तपाईँहरूले विद्रोह झिक्नु भने जनता साथ दिन्छ, तपाईँहरूले साथ दिनु भने जनताले विद्रोह गर्छ। के हो यस्तो हुँदैन भएको जस्तो छाया जस्तो चल्दियोस् देशमा शक्ति छ भने, नत्र के काम त? बारम्बार जनता प्रतिफल खोज्छन् अब हामीले गरेको लगानीको। त्यो वर्षभरि मनोरञ्जनको तालिम दिएर सेना दिवसको दिन चाहिँ सेनालाई नाचगानमा नअल्मल्याउनुहोस्। जनतालाई एकछिन हेर्दाखेरि जनताको मुटु आत्मा आनन्द भएको भए, जनतालाई फुल रोजगार भएको भए, देश शान्ति भएको भएदेखि तपाईँहरूका सेना दिवसका मनोरञ्जन हेरिदिन्थ्यौँ होला हामी, होइन? जनता रोइ रोइकन तपाईँहरूको त्यो सैनिक दिवसको चाहिँ सैनिक मञ्चको मनोरञ्जन हेर्न पनि अब त कस्तो लाग्न थालिसक्यो हामीलाई त। पहिले गर्व लाग्थ्यो त्यो हरिया बुटका सेना सडकमा हिँडेको देख्दा, सम्मान योग्य लाग्थ्यो कि कति पीडा लाग्न थाल्यो। राज्यमा राज्य बचाउने भूमिका 1% पनि गर्दैन भने अब हामीले के का लागि नेपाल सेना भनेर गौरव गर्ने? पृथ्वीनारायण शाहका बेलाका र जङ्गबहादुर राणाका बेलाका वीर गोर्खाली भनेर अब रहेन देश है। कविता र गीतमा तपाईँहरूले फिल्म बनाएर वीर गोर्खाली भनेर फिल्म देखाइदिएर अब रहेन देश। हामीलाई प्र्याक्टिकल चाहियो, वीर गोर्खाली भएको, वीर गोर्खाली सेना भएको प्र्याक्टिकल व्यवहारमा उतारिदिनुहोस्। फिल्म खेलेर देश बस्दैन। सेना भनेको नाचगान बनाउनु, फिल्म खेल्नका लागि बनाएको शक्ति होइन। कहिले निस्किनुहुन्छ त सडकमा? कहिले दिनुहुन्छ त नेपाली जनतालाई राहत? दिनुहोस् एउटा जवाब। खोजेकै मैले सार्वजनिक जवाब। गल्ती गरेँ भने क्षमा पाऊँ पनि भन्दिनँ। राज्यका लागि ज्यान फ्याँकेर मर्न लाग्यो हो। हाम्रो ज्यान बचाउन तपाईँहरूले पहल गर्नुहुन्न भने हामी मर्दैछौँ त किन कसका लागि जिउ जिउ गरिदिनु परेछ है? डर पनि छैन, ज्यानै फालेको हो। सबले पुर्याइदिनु होला, व्यापक सेयर गरिदिनु होला। प्रश्न हामीले अहिले उठाउनुपर्छ, नैतिक जवाब पनि दिनुपर्छ सेनाले। अनि पनि बोलेन भने कसको अनि हामीले चिन्नुपर्छ के? सेनालाई अप्ठ्यारो पारेको छ भने जनता साथ दिन्छौँ, निस्किनुहोस् न सडकमा विद्रोह गरेर। संसारका देशका सेनाले विद्रोह गरेको सरकारको आदेश पाएर विद्रोह गरे होइन, आफू निस्केको सडकमा। तपाईँहरूका हातमा त हतियार छ, तालिम छ, ज्यान छ, शक्ति छ, सबै सुरक्षाका सामग्रीहरू छन्। जनता त नियत खाली खुट्टाले सडकमा आछन्, खाली टाउको छ भने तपाईँहरू सुरक्षाको सबै पूर्वाधार जिम्मा हुँदा के अरे आधार हुँदा हुँदै किन लुकाएर बस्नुहुन्छ? त्यो बन्दुक जनतालाई दिनुहोस्, तपाईँहरू सक्नुहुन्न भने। ती बुढहरू जनतालाई दिनुहोस्, तपाईँहरूका सुरक्षाका सम्पूर्ण भौतिक पूर्वाधारहरू जनतालाई दिनुहोस्। तपाईँहरू बस्नुहोस् आर्मी ब्यारेकभित्र पौष्टिक खानेकुरा खाएर, जनता लड्छन् देशका लागि। त्यति गर्न सक्नुहुन्छ भने नि हुन्छ, होइन भने कि यस कि नो, क ख ग क ख ग घ एबिसिडी जवाब चाहियो जनतालाई। तपाईँहरू कहिलेका लागि, कसका लागि, किन, कस्तो खालको शक्ति हो, कहाँ छ? छ नेपालभित्रै छ सेना? प्रश्न ठड्याउँ, सबैले ठड्याउँ, म मात्रै बोल्ने होइन, एक्लै भए पनि म त डराउँदिनँ, तर बोल्ने हो। चाहियो हामीलाई यो शक्तिको के सहयोग चाहियो कि छोडिदिनु पर्यो यो शक्तिले सबै कुरा? आपतकालीन परिस्थितिमा पनि थुनिएर ज्याङ्गो जनशक्ति राख्नु हुँदैन। बरु सेनाका ब्यारेक बन्द गऱ्यौँ, सेना नै बन्द गरिदिउँ नेपालबाट भने त्यो लाखजना जनशक्ति त बाहिर आएको हुन्थ्यो नि। अहिले स्वतन्त्र नागरिक हुँदा त ती लाखमा 20,000 त आउँथ्यो होला नि सडकमा, त्यस्ता ठुला तिग्रावाला युवाहरू। आज त आर्मी ब्यारेकभित्र थुनेर राख्यौँ कि हामीले लड्ने बेलामा त देशलाई कति घाटा छ विचार गर्नुहोस् त। यो घाटा कसले बेहोर्ने? न राज्यले बेहोर्छ, न यो अमेरिका र बेलायतमा सम्पत्ति जोडिसकेका नेताले बेहोर्छन्। घाटा बेहोर्ने नै हामी होइन। विदेशीको पैसा ल्याएर, एडिबी र विश्व ब्याङ्कको पैसा ल्याएर ऋण गरेर सेना फालेर त्यो घाटा त हाम्रो टाउकोमा लाग्दैछ त। घाटाको अदाई त सेनाकोमा खर्च गरेर सेनाबाटै हुनु पर्यो, शिक्षकमा गरेको शिक्षकबाटै हुनु पर्यो, सरकारी कर्मचारीमा गरेको लगानी सरकारी कर्मचारीबाटै प्रतिफल आउनु पर्यो, व्यापारमा गरेको लगानी व्यापारबाटै आउनु पर्यो। आज हामीले लगानी मात्रै सबै क्षेत्रमा गर्ने, प्रतिफल कहीँबाट पनि नआउने, विदेशी ब्याङ्कका पैसा ल्याउँदै लगानी गरेर के चाहिँ पायौँ त नि? देशले ऋण होइन, असुरक्षा अनि स्वाभिमान गुमाउने, देशको भूमि गुमाउने, अस्तित्व गुमाउने अन्त के पायौँ हामीले? खोज्नु पर्यो प्रश्न, प्रश्नको जवाब अहिले खोजेनौँ भने खतरा अवस्था आउँदैछ। सबै सचेत रहौँ, गर्नै पर्छ। व्यापक सेयर गरिदिनुहोस्, कन्जुसै नगरी सेयर गरिदिनुहोस् है। परेको म हेर्छु भनेको छ, म बोल्न डराएको छुइनँ, तपाईँहरूले सेयर गर्नु नडराउनुहोस्। अब यी सुरक्षा निकायहरू, यी नेताहरूसँग हामीले जवाब खोज्नुपर्छ। अहिलेका यी गृहमन्त्री, प्रधानमन्त्री भनेका यी सबै अमेरिका र इन्डियाका दलाल हुन् क्या, यी एजेन्ट, यी हुर्केका नि आउन्, पार्टी खोलेका यहाँ हुन्, नेपाली जनताका लागि केही गरे? जनता देश बचाउँछौँ भन्ने, उनीहरू देश बेच्छौँ बेच्छौँ भन्ने, देश बचाउन सडकमा गएका जनतालाई आर्मी र पुलिस लगाएर कुटाउने यस्ता दानवहरूलाई देशमा पाल्ने, फेरि पनि यिनलाई भोट दिन ओली र सेरेको मुख हेरेर हामी सडकमा भोट दिन जाने, फेरि चुनाव चाहियो हामीलाई। जनता ठुक्कै यो नेवीसङ्घ र अनेरा सयुका गुन्डा छन् नि, यी अनेमसङ्घ र नेमसङ्घका भनेका यी महिला आइमाईहरू छन् नि, यिनीहरू आइमाई नै भनेको छु मैले, बक्काइदा नेपाली शब्द हो, अपमान मैले गरेको छैन र मान गर्न योग्य यिनीहरू कोही पनि छैनन्। यिनीहरू के दिए देशलाई? यिनीहरूले आजसम्म देशमा पार्टी पालेर, देशमा विद्यार्थीका गुन्डा पालेर के पायौँ हामीले? खोज्छौँ हामी यीबाट पनि प्रतिफल। आज शेरबहादुर र ओलीका गुन्डाहरू सडकमा निस्किन नहुने, जसको पार्टी छैन त्यसलाई मात्रै चाहिएको रहेछ त देश त। शेरबहादुर र ओलीका गुन्डाले एमसिसी ठिक छ ठिक छ भनेर आउन सकुन्न, मसँग प्रतिवाद गर्न आउन सकुन्न, अरू कोही चाहिँदैन। ल सडकमा निस्किन त किन सक्थे दलालहरू? पार्टीका नेताको पुच्छर मुनि कनाएर अलिअलि बास्ना सुँगेर पालिन पल्केका नेवीसङ्घ र अनेरा सबैका गुन्डाहरू यी देशका लागि कति घातक भए अहिले प्रश्न नठडाएर कहिले ठहराउने? सेनाले चिन्नु पर्यो, हामीले गल्ती गरेका छौँ भने हानो गोली ठोका हामीलाई, सडकमा जाने जनतालाई ठाडो गोली ठोक्देऊ, होइन भने तिनलाई बचाउन पहल गरिदेऊ। के हो यस्तो अमुकपन? कि आँखा छैन कि कान छैन कि के हो त यस्तो? मुख छैन कि जिब्रो छैन कि? सबै अङ्ग भङ्ग भएका व्यक्तिलाई मात्रै सेनामा भर्ना गरिएको छ नेपालमा? अशक्तलाई मात्रै भर्ना गरिएको छ? भर्ना गर्ने बेलामा त पुरा शरीरका खोट खोट, घाउै नलागेको, घाउका खत नभएका छानी छानी चाहिँ गरेको किन भन्दा विदेशीलाई वाच गर्न मात्रै हो, विदेशीलाई सहयोग गर्न हो। जनता जान्न चाहन्छौँ, व्यापक सेयर गरिदिनुहोस्। बोल्नुपर्छ, अहिले बोल्नुपर्छ। हामी बोलेपछि उनीहरूलाई पनि केही सपोर्ट पनि पुग्ला, नैतिक जिम्मेवारी पनि आउला। यति भन्दा पनि बोलेनन् भने किन मानिराख्ने हामीले? हाम्रो त लगानी छ नि, लगानी खोज्छौँ नि जनताले। साउ त चाहियो हामीलाई, ब्याज त कुनै हालतमा नेपालमा आउँदैन। किनभने अहिलेको मानवाधिकार होस् कि सेना होस् कि जेसुकै होस्, विदेशीलाई बढी मानेको छ, नेपालीलाई मानेको छैन कुनै पनि निकायले। नेपालको प्रधानमन्त्री र गृहमन्त्रीले त डङ्की डङ पुलिस लाएर नेपाली जनता कुटाएको छ अमेरिकालाई जिताउन, होइन? त्यसैको रमिता हेरेर बसेको छ सुरक्षा निकाय। भनेपछि हामीले चाहिँ ब्याज खोज्ने ठाउँ छैन लगानीको, साउ चाहिँ खोजौँ। अब हामी बढी सिधा भएर, हामी लाटा भएर, हामी चाहिँ बढी निरीह भएर हामीलाई हेपेका हुन्, हामी जाग्न सिकौँ न। ल अहिले मैले बोलेको आवाज मात्रै तपाईँहरू 1 लाखजनाले दिनुहोस् त 3 करोडमा, यी डराउँदैनन्, यी भाग्छ नि भोलि नै अमेरिका र बेलायत जान्छन् यी गुन्डाहरू। गृहमन्त्री प्रधानमन्त्री भोलि नै भाग्छ। हामी नबोल्नाले यिनीहरूले दादागिरी देखाएका हुन् हामी माथि। विदेशीलाई जिताउन नेपालीलाई कुटेर मार्दैछन् यिनीहरूले। आज 5जना नेताले जनतालाई गने, बानेश्वरको संसद भवनभित्र 5जना नेता पस्दाखेरि आर्मी र पुलिस तिनका पछाडि मात्रै, जनतालाई त कुट्न मात्रै आइदिएको छ आर्मी र पुलिस। सुरक्षा निकाय हो, कसको सुरक्षा निकाय? 5जना नेता, 5वटा पार्टीको सुरक्षा निकाय। अब हामीलाई हाम्रो जनताको सुरक्षा निकाय चाहिएको छ, त्यही भएर हामी खोजीमा छौँ। को हो त हाम्रा लागि सुरक्षा निकाय? तपाईँहरू नै हो भने जनताको सुरक्षा दिनुहोस्। जनताको सुरक्षा निकाय तपाईँहरू होइन भने जवाब दिनुहोस्। को हामी खोज्छौँ कि हामी आफै बनाउँछौँ जनताको लागि जनताको सुरक्षा? है, व्यापक सेयर गरिदिनु होला। यी 5वटा नेतालाई उहाँहरूले सक्नुहुन्छ भने गोली ठोक्नुहोस्, होइन? सक्नुहुन्न भने जनतालाई गोली ठोक्न जिम्मेवारी दिनुहोस्। जनता अगाडि अगाडि जान्छन्, तपाईँहरू पछाडि पछाडि आइदिनुहोस् सुरक्षा दिएर। तपाईँहरूसँग भएका गोलीगट्ठा जनतालाई दिनुहोस्, हानिदिन्छन् जनताले। अहिले नहाने कहिले लगाइराख्छन् जनताले, है? कि गर्नुहोस् कि गर्न दिनुहोस्, कि मर्नुहोस् कि मार्न दिनुहोस्, कि तपाईँहरू मार्नुहोस्। यस्ता पाखण्डी पालेर तपाईँहरूलाई मेरो देश मेरो राज्य भनेर बोल्न, म त नेपालको सेना, म त नेपालको पुलिस भन्नु तपाईँहरूलाई पनि अलिकति त शिर निहुरिन्छ होला जस्तो लाग्छ मलाई त। लाग्दैन र? मलाई त नेपाली जनता हो भन्न त शिर निहुरिन थाल्यो। तपाईँहरू देशका यस्ता उच्च पदस्थ सुरक्षा निकायहरूलाई लाग्दैन? यो देश बिग्रिनमा हाम्रो पनि अलिकति हात छ है, धेरै हात छ, ठुलो हात छ भनेर अलिकति फिलिङ लाग्दैन? लाग्छ भने व्यावहारिक रूपमा प्रस्तुत हुनुहोस्, हामी साथ दिन्छौँ। सत्ता चलाइदिनुहोस्, हामी साथ दिन्छौँ। ल, यिनले भन्दा खत्तम त पार्नुहुन्न होला त। यिनले चाहिँ मान्छेलाई सुरक्षा दिएछन् र राष्ट्र त बेच्नुहुन्न होला त। अमेरिका त नेपाली सेनाले त भित्र्याउँदैन होला त आफ्नै सत्तामा हुँदा। लियोस् नेपाली सेनाले सत्ता, हामी खुसी हुन्छौँ। गृह मन्त्रालय सेना लियोस्, रक्षा मन्त्रालय पुलिसले लिएर चलाओस्, होइन? राष्ट्रपतिको ठाउँमा ल्याएर राजा राखिदिउँ। राजा ल्याएर राखेपछि पुलिस र सेना पनि बहादुर हुन्छ। पञ्चायती व्यवस्थाको सेना र पुलिसभन्दा मान्छे 3 जिल्ला टाढा डराउँथ्यो पुलिस गन्दा। अहिले पुलिसलाई गन्छ छेउमा आउँदाखेरि हाम्रो साथी भनेर ह्यान्डसेक गर्न जान्छ, हानिदिन्छ गालाले। मैले भनेको गालामा मैले भनेको मानिनस् भने तँलाई उफ पर फालिदिन्छु भन्छ जनताले नेताको आडमा पुलिसलाई।
पुलिसले सरी हजुर म मान्छु भन्नु परेको छ। त्यही हो पुलिस र आर्मीको इज्जत भनेको देशमा। पुलिस र आर्मीलाई उपर देख्दा जनता डराउनुपर्छ, अनि मात्रै देश ठिक ठाउँमा रहन्छ। छाडाहरू डराउनुपर्छ। आज त मर्ने गरी हत्या हिंसा बलात्कार गरेका छन्, छाडा पल्ट्या छन्, अपराधी जतिले पुलिस र आर्मीलाई उठ बस गरेका छन्। यो हो तपाईहरूको अस्तित्व, तपाईहरूको इज्जत चाहिँ यही हो त। अपराधीहरूलाई ढोग्नुपर्ने त इज्जत हुँदैन नि। त्यसका लागि हामीलाई साथ दिनुहोस् त, जनतालाई साथ दिनुहोस् त। तपाईँहरूले नेतालाई साथ दिनाले अपराधीसँग झुक्नु परेको छ, जनतालाई साथ दिनुहोस्, नेतालाई झुकाउन तपाईँहरूले सक्नुहुन्छ। आफ्नो अस्तित्व चिन्नुहोस्, आफ्नो ठाउँ आफै सिर्जना गर्नुहोस्। नेताले उनीहरूले आफ्नो ठाउँ आफू सिर्जना गरे, तपाईँहरू आफ्नो अस्तित्व र आफ्नो ठाउँलाई आफू दह्रो बनाउनुहोस् न। किन झुक्नुहुन्छ त? तपाईँहरू झुकेको परिणाम हो यो। तपाईँहरूले आफ्नो निरीहपन प्रस्तुत गरेको परिणाम हो। तपाईँहरूमा उनको भन्दा बढी बुद्धि छ, बढी क्षमता छ, बढी अनुभव छ, बढी तालिम छ, बढी शक्ति छ, ज्यान दह्रो छ, बलियो छ, शैक्षिक योग्यता बढी छ भने किन हार्नुहुन्छ कि यिनीहरूसँग? हाम्रो शक्ति छैन, यिनले तल राखेन किन हार्नुहुन्छ त? गर्नुहोस् त आक्रमण, के हुँदो रहेछ? जनता खुसी हुन्छन्। आज सेना एकपटक मात्रै ब्यारेक खोलेर बाहिर निस्किदियोस्, एउटा म जस्तो मैले जस्तो भाषण मात्रै सेनाले गरिदियोस् न, 2.5 करोड जनता त एकै दिन तपाईँहरूको पक्षमा आइदिन्छन् जय जयकार गर्न। त्यो जय जयकार लिन पनि सिक्नुहोस् त, किन झुक्न मात्रै जान्नुहुन्छ तपाईँहरू? तपाईँहरूले त झुक्नभन्दा अरू जान्नु भएन त सुरक्षा निकाय भएर। सम्मान पाउन पनि सिक्नुहोस् त, सम्मानित पनि भइदिनुहोस् त। हामी कति खुसी हुन्छौँ, तपाईँहरूलाई पनि गर्व, हामीलाई पनि गर्व। राष्ट्र पनि बच्छ, जनता पनि बच्छ, सेना प्रहरी पनि बच्छ। आज तपाईँहरूको अमुकपनले गर्दा राष्ट्र पनि मर्यो, जनता पनि मर्दैछ र भोलि तपाईँहरू पनि विदेशीबाट मर्दै हुनुहुन्छ। अनि राष्ट्र र जनता मरेपछि तपाईँहरू बाँचेको अस्तित्व हुन्छ? पैसा संसार होइन, अर्बका मुठा ओछ्याउनुहोस्, ब्याङ्कमा राख्नुहोस्, विदेशीको लात हानेर रगत छादेको दिन तपाईँको अर्बले स्वास्थ्य किन्नुहुन्छ कि देश किन्नुहुन्छ कि तपाईँको अस्तित्व र स्वाभिमान किन्नुहुन्छ, त्यो बेला हेरौँला। त्यो कुरा तपाईँले आज बुझ्नुपर्छ, भोलि होइन। पास गर अनि बोल्छौँ होइन, पास गरिसकेपछि आउँछ विदेशी सेना अनि के बोल्नुहुन्छ? बोल्ने भए आज बोल्नु न, क्षमता छ भने। पास गरेपछि किन बोल्ने? नगर्दै बोल्नुहोस् न। उपचार गर्नुभन्दा रोग आउन रोक्नु ठिक भनेर त बुझ्नु पर्दैन। पास गरेपछि तपाईँहरूले फुवा भनेर फुक्न, आज बोल्न पाउँदा, भुक्न पाउँदा, जनताले साथ दिँदा, देश आफ्ना हातमा हुँदा, देशको उच्च सुरक्षा निकाय आफ्नो जिम्मामा हुँदा नबोल्ने भोलि बोल्छ? जनता छक्क्याउने, नेताले त छक्क्या छक्क्या, तपाईँहरू पनि छक्क्याउने। यो हामी मान्दैनौँ। तपाईँहरू बोल्नुपर्छ, बोल्नुपर्छ, सडकमा आउनुपर्छ। के दिनुहुन्छ जवाब दिनुहोस् जनतालाई। एमसिसी पास हुनुभन्दा पहिले सेना बोलोस्। जनता गलत छन् भने सेनालाई गोली, के अरे सेनाले गोली हान्नुहोस्, होइन भने जनताको सुरक्षा गरोस् भन्दै बिदा हुन चाहे। सर्वत्र व्यापक सेयर गरिदिनु होला। हामी कसका हौँ, सेना पुलिस कसको हो, त्यो जवाब चाहियो हामीलाई। हामीले सुरक्षा माग्न कहाँ जाने चिनाइदिनुहोस्, तपाईँहरू दिन सक्नुहुन्न भने त्यो जवाब चाहियो हामीलाई। राज्य बचाउने जिम्मेवारी कसको, कुन निकायको, त्यो पनि जवाब चाहियो हामीलाई। धन्यवाद।